इन्डियालाई बेस्ट अफ 5 खेलेर जित्दाखेरि चाहिँ म लगायत मेरो टिम नै सम्पूर्ण यहाँ नेपाली जति आउनु भएको छ नि उहाँहरू सबैजना खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई, खुसी नै हुनुहुन्छ।
जे होस् मिलनसारिता यिनीहरूको चाहिँ अब प्रगति त्यो देख्दाखेरि चाहिँ आफूलाई नै खुसी लागिरहेको छ होइन सबैले।
कस्तो छोरीले सर्भिस बिगार्दाखेरि कस्तो लागिरहेको थियो त्यो बेला?
बिगार्दाखेरि त झ्याम्म आँखा
बन्द गर्नुभयो।
बन्द गर्नुभयो।
अनि धेरै जसो त उहाँले फेरि आज धेरै अङ्कहरू ल्याउनु भएको थियो नि फेरि होइन, उहाँको हात छ आज नेपालले खेल जित्नुमा, अनि त्यो कुरा चाहिँ कसरी हेर्नु भएको थियो मम्मी?
अङ्क ल्याउँदाखेरि त राम्रो लाग्दैछ, बिगार्दाखेरि चाहिँ आँखा बन्द।
अनि जित्छ लागिरहेको थियो। आज अलिकति केही खुसी छाएको छ दर्शक महानुभावहरू। हाम्रो यो आज चाहिँ काबाको तेस्रो दिनको पहिलो खेल रहेको थियो। नेपाल र भारत बिचको खेलमा चाहिँ उत्कृष्ट एउटा खेल जित हात पारेको छ नेपालले आज, जुन पाँचौँ सेटमा खेल प्रवेश गरेको थियो र यसै गरी आजको नायकै हुनुभएको छ र जुन इन्डिया विरुद्ध निकै एकदम उत्कृष्ट खेल निकाल्नु भएको थियो नेपालबाट, जुन स्पाइकर हुनुहुन्छ निरुता ठगुन्ना हुनुहुन्छ। स्वागत सँगसँगै बधाई पनि छ दाजु।
हस्, धन्यवाद।
कति खुसी हुनुहुन्छ आज?
खुसीको त अब सीमा नै छैन भनौँ न, खुसी त अवश्य नै अब हार्दै गएको हो नि त हामी त, त्यही भएर अब इन्डियालाई बेस्ट अफ 5 खेलेर जित्दाखेरि चाहिँ म लगायत मेरो टिम नै सम्पूर्ण यहाँ नेपाली जति आउनु भएको छ नि उहाँहरू सबैजना खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई, खुसी नै हुनुहुन्छ।
तपाईँहरू जित निकाल्ने बित्तिकै एकदम एकछिन तपाईँ आफै पनि भावुक हुनुभएको थियो, हामी देखिरहेका थियौँ होइन, यो कुरालाई चाहिँ के भन्नुहुन्छ?
अब भावुक त अवश्य नै हुन्छ होइन, किनकि त्यो एकदम खुसियालीको क्षण हो होइन, त्यही भएर सबैजना भावुक हुनुभएको थियो। किनकि हामी लगातार त्यही टिमसँग हार्दै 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 गएको, हाम्रो गोल भनेको नै इन्डियालाई जसरी भए नि बिट गरेर हामी चाहिँ माथि आउने थियो नि त, त्यही भएर सबैजना अब गेम जित्नुभयो, त्यही भएर सबैजना भावुक हुनुभएको थियो।
जब तपाईँहरू पहिलो सेटमा चाहिँ निकै उत्कृष्ट एउटा पहिलो सेट जित निकाल्नु भएको थियो होइन, र आम दर्शक मानवहरू पनि तपाईँहरूलाई एकदम सपोर्ट गरिराख्नु भएको थियो र दोस्रो सेटमा चाहिँ तपाईँहरू अलिकति चुक्नु भएको थियो होइन, त्यसलाई कुरा गरौँ न अलिकति।
त्यो दोस्रो सेटमा चाहिँ हाम्रो आफ्नै सानो सानो मिस्टेकहरूले गर्दाखेरि चाहिँ हामी चुक्न पुगेको भनौँ न। अब त्यहाँ अब आफै खेल्न नसकेर अनि जे होस् हाम्रो बलहरू पनि किल भएन, अनि जति हामीले खेल्नुपर्ने त्यति आफ्नो बेस्ट दिन सकेनौँ, त्यही भएर चाहिँ हामी त्यो सेट चाहिँ पछाडि परेको भनौँ न।
र भारत त अब नेपालको लागि त प्रतिद्वन्द्वी नै मानिन्छ होइन, र तपाईँहरूले प्रतिद्वन्द्वी नमाने त कुनै पनि छैन। भारतलाई चाहिँ आज कसरी लिनुभएको थियो निरुताजी?
हामीलाई चाहिँ के थियो भनेपछि हामी भारतभन्दा पनि हामी राम्रो छौँ भनेर चाहिँ खेलेको होइन, किनकि हामी कुनै टिमलाई पनि आफूभन्दा स्ट्रङ छ भनेर खेल्ने होइन कि हामी जे छौँ हामी नै राम्रो छौँ भनेर खेल्ने हो। त्यही भएर नै अब हाम्रो मनमा चाहिँ के थियो भनेपछि जसरी भए नि जित्नुपर्छ भन्ने थियो, त्यही हो।
जब खेल बेस्ट अफ फाइभमा प्रवेश गर्यो होइन, कतिको प्रेसरहरू खेप्नु परेको थियो, के छ, कतिको आइरहेको थियो प्रेसरहरू?
त्यति बेला चाहिँ प्रेसर चाहिँ अलि भइ नै हाल्छ, किनकि अब टाइट हुन्छ नि त गेम, त्यही भएर अलि प्रेसर चाहिँ सबैजनामा प्रेसर नै थियो। त्यसका बावजुद पनि अब हामीले एक एक पोइन्टको लागि एकदम टिम वर्क भएर सबैजना मिलेर त्यो गेमलाई लिड गर्दै लिड गर्दै जे होस् राम्रो गर्दै गयौँ, त्यही भएर चाहिँ राम्रो भयो भनौँ न बेस्ट अफ 5।
र आज एज अ पर्सनल कुरा गर्ने भने निरुता ठगुन्नाको पर्फर्म एकदम हाई थियो, एकदम उत्कृष्ट थियो होइन, आफूलाई कस्तो लाग्छ आज, कति खेले जस्तो लाग्छ तपाईँलाई एज अ पर्सनली भन्नुपर्दा?
पर्सनली भन्नुपर्दा अझै पनि जति मैले खेल्नुपर्ने हो त्यति चाहिँ मैले मेरो बेस्ट दिन सकेको छैन, त्यही भएर म चाहिँ त्यस्तो धेरै मैले धेरै राम्रो खेलेको छु जस्तो चाहिँ लाग्दैन। टिमले गर्दा नै यो सबै पर्फर्मेन्स देखिने होइन, त्यही भएर मेरो टिम लगायत सम्पूर्ण दर्शकहरूलाई thank you so much भन्न चाहन्छु।
र अब केही खेल बाँकी नै छ अझै पनि होइन, तर पनि तपाईँहरू यो खेलको आकलन हेर्ने हो भने फाइनल लगभग लगभग तपाईँहरू नै पुगिसक्नु भएको छ भन्दा फरक पर्दैन। र फाइनल यसो आकलन हेर्ने हो भने भारत नै पुनः आउन सक्ने सङ्केत हामी देख्छौँ होइन। यो कुरालाई अबको यात्रा, अबको रणनीति अगाडि कस्तो रहला निरुताजी?
हामीलाई चाहिँ के छ भनेपछि हामी इन्डियालाई जितेर फाइनल पुगेको भन्दा पनि अब आउने गेमहरू पनि अब आफ्नो बेस्ट दिएर सबै टिमसँग जित्दै जाने अनि सबै टिमसँग जितेर नै विनर हुने लक्ष्य छ।
र अन्तिममा आम खेलप्रेमी दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु, खेलहरू बाँकी नै छन् अझै पनि होइन, र आज एउटा मेन भिक्टोरी थियो, त्यो चाहिँ हामीले एउटा उपाधि जस्तै हुन्छ नि, एउटा चिज चाहिँ निकालेका छौँ पक्कै पनि, र के भन्न चाहनुहुन्छ अन्तिममा?
सबैजनालाई thank you so much भन्न चाहन्छु, किनभने दर्शकहरूको पनि धेरै महत्त्व हुन्छ गेममा होइन, अनि त्यही त हो नि, अब सबैजनालाई धन्यवाद भन्न चाहन्छु। म लगायत मेरो टिम सम्पूर्ण नेपालीहरूलाई सम्पूर्णलाई सम्पूर्ण टिमबाट र मेरो तर्फबाट thank you so much भन्न चाहन्छु।
आगामी खेलहरू अझै बाँकी नै छन्, अझ हाम्रो तर्फबाट बेस्ट अफ लक भन्न चाहन्छु। Thank you so much.
Thank you so much.
र यसै गरी हाम्रो माझमा हुनुहुन्छ निरुता ठगुन्नाको फ्यामिली पनि आउनुहुन्छ, बुवा मम्मी पनि हुनुहुन्छ र खेल छोरी ग्राउन्डमा खेल्दै हुनुहुन्थ्यो र बुवा मम्मीको पनि बाहिरबाट दर्शक भनेर हेरिराख्नु भएको थियो। हामी के छोटो कुराकानी गर्नेछौँ। बुवा नमस्ते,
हजुर नमस्कार, धन्यवाद। एकदम आरामै हुनुहुन्छ?
छोरीको खेल हेर्नुभयो होइन, कस्तो भइरहेको थियो बाहिरबाट हेर्दा?
अब ठिक लाग्यो होइन। अब सबैलाई अब खेलाडीहरू जे होस् मिलनसारिता यिनीहरूको चाहिँ अब प्रगति त्यो देख्दाखेरि चाहिँ आफूलाई नै खुसी लागिरहेको छ होइन। सबैले अनुशासित भएर खेलिरहेका छन्, त्यसमा मलाई गर्व छ। जे होस्,
अनि भोलि आज चाहिँ एकदम आफ्नो भनौँ न निरुता ठगुन्नाले कस्तो खेल्यो जस्तो लाग्यो एज अ पर्सनल रूपमा, व्यक्तिगत रूपमा भन्नुपर्दा होइन, आफ्नो छोरीले कस्तो खेल्यो जस्तो लाग्यो तपाईँलाई मैदानमा?
मैदानमा अरू ठिकै थियो, एक दुईवटा सर्भिसहरू बिग्रिएको थियो होइन, त्यसमा चाहिँ सुधार गर्नुहुनेछ छोरीले फेरि भविष्यको लागि भन्ने आशा राख्न चाहन्छु होइन।
त्यति बेला बल बिगार्दा कस्तो भएको थियो बुवा तपाईँलाई?
हजुर, आफूलाई चाहिँ अब उसको मम्मीले पनि भन्ने भयो, ठ्याक्क अब बिगार्छ है त्यसले भन्ने भयो, ठ्याक्कै बिग्रिहाल्ने होइन। त्यसो भएको हुँदा आफूलाई चाहिँ अलि नराम्रो जस्तो लाग्ने, नराम्रो लाग्ने अलि।
अङ्क आउँदा कस्तो हुन्थ्यो बुवा जब छोरीले त्यो स्पाइकहरू किल गर्दा?
हजुर, अङ्क आउँदा चाहिँ अब ठिकै छ, खुसी नै हुने भयो होइन। र बिग्रिँदाखेरि चाहिँ अलिकति ओहो यो अङ्कले गर्दा हारियो भने चाहिँ अलि मलालै हुन्छ भन्ने जस्तो अनुभव हुन्छ।
छोरी चाहिँ मम्मी पनि हुन्छ, मम्मी स्वागत सँगसँगै
नमस्कार। हजुर, आमा
आज छोरीको खेल हेर्नुभयो तपाईँले पनि, कस्तो लाग्यो?
राम्रो लाग्यो। हजुर,
बाहिरबाट हेर्दाखेरि कस्तो छोरीले सर्भिस बिगार्दाखेरि कस्तो लागिरहेको थियो त्यो बेला?
बिगार्दाखेरि त झ्याम्म आँखा
आँखा बन्द गर्नुभयो।
बन्द गर्नुभयो।
अनि धेरै जसो त उहाँले फेरि आज धेरै अङ्कहरू ल्याउनु भएको थियो नि फेरि होइन, उहाँको हात छ आज नेपालले खेल जित्नुमा, अनि त्यो कुरामा चाहिँ कसरी हेर्नु भएको थियो मम्मी?
अङ्क ल्याउँदाखेरि त राम्रो लाग्दैछ, बिगार्दाखेरि चाहिँ आँखा बन्द।
अनि चित्त लागिरहेको थियो आज?
त्यस्तो।
Okay, thank you so much दर्शक महानुभावहरू। भोलि अझ खेल बाँकी नै छन्, अझै पनि राउन्ड खेलहरू बाँकी छन्, हामी प्रत्यक्ष रूपमा जोडिरहेछौँ।